हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुर सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan foods and family ब्लगमा। र आशा गर्छु हजुर राम्रो हुनुहुन्छ होला पनि है। र साथीहरू आज फेरि हामी है दार्जिलिङ जाँदैछौँ। र आज चाहिँ हामी अस्ति हाम्रो दिदीहरू भानिजहरू सबैजना आएको थियो, फेरि हामी पाँचैजना आएको थियो। पाँचैजना चाहिँ अब रिटर्न हुँदैछौँ हामी है दार्जिलिङ गएको एक दुई दिनको लागि है। र यहाँनिर चाहिँ अब शिव मन्दिर छ, म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ शिव मन्दिर छ है। यो खासमा चाहिँ यहाँनिर पहिला मन्दिर थिएन, केही थिएन, सडक थियो, अब माटोको सडक थियो, यस्तो रोडहरू केही थिएन। पहिला हामी सानो सानो हुँदा चाहिँ यो बर पिपल रोपेको, त्यहाँबाट बर पिपल रोपेर बिहा गरेर चाहिँ यहाँनिर मन्दिर। अहिले चाहिँ यहाँनिर टर्जम शिव, यहाँनिर चाहिँ शिव मन्दिर छ। अन्त यहाँ चाहिँ शनिबार शनिको पनि पूजा गर्छ है। यहाँ चाहिँ शिवरात्रि एकदम ठुलो हुन्छ। हिजो अस्ति 26 तारिक एकदम हाम्रो गाउँकोहरू मिलेर पुरा पूजाहरू ठुलो गरेको थियो गाउँ टर्जम 55 हट्टा र शिव साईपत्री परिवार मिलेर चाहिँ। अन्त यहाँ मुनि चाहिँ यस्तो छ, यहाँ होम पोल्ने जग्गा, यस्तो चिया। ल अब चाहिँ हामी गाडीमा चढेर पनि गएको सबैजना, हामी सबैजना गाडीमा चढिसक्यौँ। अब चाहिँ
24 दिन पुरा उल्टी गरेर चाहिँ ल्याएको। 24 दिनको लागि भात खान्छ।
परिवारले गर्दाखेरि एकदम हामी चाहिँ यो गाडी बेसी जाम भएर यहाँ स्टेसनमै झऱ्यौँ है। अब यहाँबाट चाहिँ हामी उकालो लाग्छौँ रेलवे स्टेसन, दार्जिलिङ रेलवे स्टेसनमा। हामी चाहिँ हाम्रो प्यारो दार्जिलिङ स्टेसन, हाम्रो प्यारो दार्जिलिङ रेलवे स्टेसन, हाम्रो प्यारो प्यारो दार्जिलिङ। साथीहरू हामी चाहिँ है स्टेसनबाट हिँड्दै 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 यहाँ यता आइनक्सको बाटोपट्टिबाट चाहिँ हिँड्दै जाँदैछौँ है। यो चाहिँ अर्कोपट्टि हो है। हामी चाहिँ अहिले चौरस्ता आइसकेको छौँ र चौरस्ता अब अहिले चाहिँ दार्जिलिङमा पुरा सिजन लागेको छ है। एकदम फरेनर्सहरू पनि योपालि पुरा आएको रहेछ है बहुत। हामी चाहिँ साथीहरू खास गरी आज चाहिँ आएको महाकाल डाँडा है। अब चाहिँ माथि महाकाल डाँडा मन्दिर जाने हो र पर्खिरहेको छु, आउँदैछ। हाम्रो नानी दिदीहरू सब थाकिसक्यो बिचराहरू हो, भोक भोकै छ नि त सबैजना। यहाँबाट चाहिँ हामी जाने हो उकालो महाकाल डाँडा। यी थाकी त अवस्थामा यिनीहरू दुईजना एक्टर्सहरू चाहिँ यही होटलमै बस्छ, विन्डो मेरी होटलमा। मेहुनाको सुटिङ हुँदा शाहरुख खानहरू यहीँ बसेको, बहुत पुरानो होटल। र यी साथीहरू हामी चाहिँ अब महाकाल मन्दिर चाहिँ आइपुग्यौँ, महाकाल बाबाको थान चाहिँ आइपुगेको छौँ है। प्रसादहरू किनिसकेँ, बादर छ छैन, डरले चाहिँ लुकाइरहेको छु है। अब हामी चाहिँ सबैजना गएको, हामी चाहिँ यहाँ जाँदैछौँ है, जाँदैछु। हामी चाहिँ सबैजना जाँदैछौँ। देऊ है फोटो अहिले। हामी बजरङ्ग बलीमा छौँ। डर लाग्छ त्यही डर लाग्छ भनेको क्या।
मार्छ नि पुरा।
लु है साथीभाइहरू, हामी चाहिँ पूजापाठ गरिसक्यौँ अब है। बजरङ्गबली मेन मन्दिरमा पनि गइसक्यौँ र ऊ नानीहरू पनि टिका लगायो, दिदीहरूले पनि उयो गर्यो। अब चाहिँ हामी निस्किँदैछौँ है। चाहिँ एकदम यहाँ चाहिँ गुफा है, गुफा यहाँभित्र पस्नुपर्छ, यहाँनिर पस्नुपर्छ।
यो गुफामा सिधै कहाँ पुग्छ अरे आमा?
उता खरसाङ नै कहाँ निस्किन्छ, यहाँ चाहिँ मान्छेहरू निस्किँदो रहेछ है। के चाहिँ भन्नु खै, ओम जय जय मा। जान्न लु छोरा, म जान्छु, पुगेर आउँछु। छोरा न त नआउँछु। ओम जय मा। यहाँ है साथी भाइ चाहिँ एकदम यहीँ अँधेरो गुफामा चाहिँ हिँड्दैछौँ है। यहाँ चाहिँ महाकाल डाँडा, यहाँबाट निस्क्यो भने चाहिँ खरसाङ कता कता पुग्छ भन्छ हो, गिद्धेतिर पुग्छ भन्छ। अन्त चाहिँ यहाँबाट ओह्रालो चाहिँ हामी जाँदिनँ, डर लाग्छ किनकि पुरा सानो जग्गा छ हो। यहाँबाटै कृपा गरिदिनुहोस्।
Save the moment.
यहाँ यहाँबाट ओह्रालै ओह्रालो छ नि, यस्तो छ है साथीभाइहरू। यहाँबाट चाहिँ ओह्रालै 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 गयो भने चाहिँ तर अब उता पुग्छ भन्छ, यस्तो छ है। यहाँनिर चाहिँ अब यहाँनिर अब पूजापाठ गरेर चाहिँ मोमो चियाहरू खाँदैछौँ हामी चाहिँ सबैजना। हामी चाहिँ चौरस्तामा गएर पनि आएर यहाँनिर डोमिनोजमा पिज्जा खान लागि बसिरहेको छु सबैजना। डोमिनोजमा हामी कम्बो प्याक पिज्जा खान लागि बसिरहेको छौँ। हाम्रो चाहिँ लु कम्बो प्याक्सहरू पनि आइसक्यो। खानु थालेको।
आमा यो सबैलाई खै 10 रुपियाँको कहाँ थियो पकेट?
साथीहरू म चाहिँ है डाँडा पनि गएँ, पिज्जाहरू पनि खाएँ र अहिले चाहिँ बडीको घरमा आएर बसिरहेको छु। आज चाहिँ दामी घाम लागिरहेको छ, टिका पनि निधारमा त्यस्तै छ। र हाम्रो चाहिँ यहाँनिर सल्लाहबाट आउनुभएको पेन्टरहरूको चाहिँ फेरि काम स्टार्ट भयो हो, र अर्को स्टार्ट भयो नि हौ। अब कामी बनाउँछु नि चिया, दुध ल्याइदिइरहेको छ सुने, स्टार्ट भयो है हाम्रो चाहिँ काम फेरि। बडीको घरबाट दार्जिलिङको भ्यू चाहिँ यस्तो छ, घाम टक्कै है यस्तो छ, चलिरहेको छ साथीभाइहरू। साथीहरू हजुरहरूलाई आजको ब्लग के कस्तो लाग्यो, मन पर्यो भने अवश्य लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। हवस् त, टाटा बाई बाई।